देशको मायाले गोली खान तयार छौँ। प्लिज बिन्ती छ, दशौँला जोडेर बिन्ती गर्छु। तपाईँको छोराछोरी दिदी बहिनी सबैजना खाडीमा हुनुहुन्छ। एयरपोर्टमा कति भिड लाग्छ एयरपोर्टमा, उहाँबाट रिमिटेन्स पठाएकोले यस आराम गर्छन् नेताहरू। देश सकिसक्यो, हरेक घरमा मलामी भेटिँदैन, गाउँ रित्तिसक्यो। प्लिज आमा बुवा दाजुभाइ दिदी बहिनीहरू, यसपालिको भोट यो पुरानो दललाई नदिनु होला। तिमीहरू जस्तो झोले भएर चाहिँ जित्ने हो क्या, तिमीहरू जस्तो झोले भएर, तिमीहरू जस्तो झोले छौ नि त, पैसाको लागि आमा बुवालाई बाध्य बनाउँछ भोट हाल्नलाई।
हुनुहुन्छ त्यो भोट दिने जनतालाई?
संसदभित्र छिरेको महिलाहरू पनि के हो, तर भाउजू, राष्ट्रिय भाउजू जस्तो चाहिँ नहुनु है, भ्रष्टाचारीको कुलदेवी जस्तो चाहिँ नहुनु। सरकारीको पैसा खाएर डिभोर्स गर्ने पनि छन् नि त हौ यहाँनिर, छैनन् र? बुढीसँग ट्याप्पै हुने, बुढीलाई भरिया बनाउने, भरिया अनि मिले जस्तो हुने, बाख्रा भेडा बाख्रा उफारेको उफारै उफारेको उफारे बुरुक बुरुक उफार्नु त्यो गगनजी। जीबी राईलाई पनि ल्याउनुहोस्, सबै भ्रष्टाचारी हो, एक एक काङ्ग्रेस एमाले एक एक नेता मुसिन्छन्, त्यही भएर जीबी राईलाई नल्याएको। सरकारले किन त्यो पर धनराज गुरुङलाई आफ्नोलाई काखा नगर्नुहोस् भनिराखेको छु म। धनराज गुरुङ र ऋषिकेश पोखरेललाई पनि कारबाही गर्नुहोस्। यता अब मिनबहादुर मिनबहादुर भइहाल्यो, सरकार के गर्नु त?
अब हजुर सामाजिक अभियन्ता पनि हो एक किसिमले बुझ्दाखेरि, तपाईँले विशेष गरी के कुरामा चाहिँ समाजमा के कुरामा चाहिँ सबै मान्छेलाई थाहा होस् अथवा यो विरुद्ध चाहिँ बोल्छु भनेर केही राख्नु भएको छ तपाईँले? जस्तै भ्रष्टाचार विरुद्ध बोल्नुहुन्छ कि नेताको विरुद्ध बोल्नुहुन्छ कि होइन, के व्यथिति विरुद्ध बोल्नुहुन्छ कि अथवा जहाँ जनतालाई अप्ठ्यारो पर्छ त्यहाँ पुग्नुहुन्छ कि, तपाईँको खासमा के हो उद्देश्य? अथवा अहिले सामाजिक अभियन्ताहरू पनि कुनै पनि पार्टीसँग सम्बन्धित हुन्छन् कि भन्ने आशंका छ, तपाईँ कोहीसँग सम्बन्धित हुनुहुन्छ?
हजुर छुइनँ, म कोहीसँग छुइनँ, ग्यारेन्टी।
पक्का ग्यारेन्टी गर्नुहुन्छ?
म कुनै पार्टीको पनि होइन, होइन म ग्यारेन्टी दिएर भन्छु, म कुनै पार्टीको झोले होइन।
हो।
हेर्नु है,
भोलि तपाईँ 84, अब अहिले के पनि ट्रेन्ड चलेको छ भने अहिले सामाजिक सञ्जालमा भाइरल हुने, त्यसपछि फेरि गएर पछि चुनावमा कतैबाट टिकट पायो भने गएर उठिहाल्ने पनि प्रचलन छ, त्यसमा तपाईँ विमुख हुनुहुन्छ कि हुनुहुन्न?
पार्टीतिर म जाँदिनँ।
जानुहुन्न। अब तपाईँ अहिले भर्खरै सामाजिक अभियन्ता भनिराख्दाखेरि रवि लामिछानेको मुद्दाको विषयमा के भन्नुहुन्छ?
होइन, रविजीलाई मात्रै होइन, हाम्रो रवि दाईलाई मात्रै होइन, सबैको छानबिन गर्नुपर्छ है यस विषयमा चाहिँ। सरकारले किन त्यो पर धनराज गुरुङलाई आफ्नोलाई काखा नगर्नुहोस् भनिराखेको छु म। धनराज गुरुङ र ऋषिकेश पोखरेललाई पनि कारबाही गर्नुहोस्। यता अब मिनबहादुर मिनबहादुर भइहाल्यो, सरकार के गर्नु त, होइन? अनि कसलाई पनि यो हाम्रो जीबी राईलाई पनि सरकारले चाहनु हो भने ल्याउन सक्नुहुन्छ नि, जीबी राईलाई पनि ल्याउनुहोस्। सबै भ्रष्टाचारी हो, एक एक काङ्ग्रेस एमाले एक एक नेता मुसिन्छन्, त्यही भएर जीबी राईलाई नल्याएको। सबैको सम्पत्तिको छानबिन गर्नुपर्छ, सबैलाई ल्याउनुपर्छ, सबैलाई ल्याउनुपर्छ।
अनि ठिक छ, जीबी राईलाई यो सरकारले ल्याउन सकेन अरे, केही समय अगाडि त रवि लामिछाने पनि चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो नि, किन नल्याउनु भयो त?
किनभने उहाँले यत्रो भ्रष्टाचार गर्नुभएको छ। रवि लामिछानेले त्यही गल्ती गर्नुभयो नि त। रवि लामिछाने, रवि दाईले सत्तामा हामी नजानु न दाई, नजानु भनेको हो नि त। रवि दाईलाई पनि गल्तीलाई स्वीकार्नुपर्छ है दाई। तपाईँलाई सत्तामा नजानु भनेर हामी अभियानकर्ताहरूले धेरै भन्यौँ, सत्तामा नजानुस् दाई, तपाईँ जनताको आश भरोसा हो, तपाईँलाई यिनीहरूले लडाउँछन् मेरो दाई, कति लडाउँछन् हाम्रो दाई भनिराख्नु तपाईँलाई। तर तपाईँ सत्ता देखेपछि तपाईँलाई के भयो के भयो, त्यहाँ गएपछि के भयो के भयो, तपाईँलाई लास्टमा डेममै पछारे हो। तपाईँले त्यतिखेर त्यो गल्ती गर्नु पनि जीबी राईलाई तपाईँको हातमा थियो क्या सबै थोक, अनि त्यतिखेर जीबी राईलाई ल्याउनु पर्थ्यो क्या रवि दाईले, त्यो गल्ती गर्नुभयो क्या रवि दाईले,
रवि दाईले ल्याउन सक्नु भएन, उहाँको कमजोरी भयो त्यो।
त्यो कमजोरी भयो। रवि दाईले आफ्नो गल्तीलाई स्वीकार्नुपर्छ। रवि दाईले त्यो जीबी राईलाई खोजेर तपाईँको हातमा हुँदाखेरि जीबी राईलाई ल्याउनु पर्थ्यो। र सबैलाई कानुन भनेको सबैको लागि हो, ठुलो सानो सबैको लागि, पेल्न सक्नेलाई मात्रै नपेलौँ, सबैको कुरा खोलिन्छ, सबैको भण्डाफार फोहोर हुन्छ। यो देशको नेताहरू नि, यो जेल नि, यिनीहरूको नि सबैको कुरा खोलिनु हो भने नि यो देशमा धेरै जेल बनिदिनुपर्छ, सबै जेलमा हुन्छन्, सबै खोरमा हुन्छन्।
भनेपछि रवि लामिछाने चाहिँ सरकारमा जानु उहाँको भुल भयो।
र यो सहकारी पीडित, हजुर हजुर,
सहकारी पीडितलाई जीबी राईलाई पक्रेर ल्याउँदा सहकारी पीडितले चाहिँ न्याय पाउँछन्?
जीबी राई हो नि त मुख्य। जीबी राईलाई पक्रेर ल्याएपछि त कुरा सबै खोलिन्छ, सबैको छानबिन हुन्छ। यता हाम्रो धनराज गुरुङ, ऋषिकेश पोखरेल, जीबी राई भयो अरू, अनि हाम्रो बाख्रा भेडा बाख्रा उफारेको उफारै उफारेको उफारे बुरुक बुरुक उफार्नु त्यो गगनजी।
अहिले त खोइ त गगनजीको खोइ के हो के हो, अहिले त उफ्री नै छोड्नुभयो। त्यो त भ्रष्टाचारी आफ्नो भाउजूलाई जोगाउनलाई भाउजूको फरियाद हुनु पर्यो नि त गगनजीले, भाउजूको फरियाद हुँदै ठिक भयो। यता अब अनि अब भाउजू उयो भएपछि अरूलाई पेल्न गगनजीबाट अब आउने युवा नेताले गगन थापाबाट के सिक्नु? बाख्राबाट सिक्ने चाहिँ के हो? अब आउनेले बाख्रालाई त राम्रो, अब काङ्ग्रेसको नेता राम्रो भन्ने छानेको थियौँ, ए अरू गए गुज्रेको भए, अब त राम्रो मान्छे भनेको त खै त बाख्रा त झन् एकदम सडेको। तपाईँ त बाख्रा जस्तो त कोही रहेनछ यो देशमा।
अनि गगनजीलाई चाहिँ
र नयाँलाई देख्नै नसक्ने, नयाँलाई देख्यो कि रिस उठिहाल्छ, नयाँलाई देख्यो कि रिस उठ्छ, नयाँलाई देख्यो कि रिस उठ्छ।
अनि गगनजीलाई चाहिँ किन I love you भन्नुभयो त अनि?
तपाईँलाई किन नयाँलाई देखेपछि रिस उठ्छ तपाईँलाई भन्नुहोस् त? नयाँलाई देखेर रिसाउने काम नगर्नुहोस्। नयाँ त तपाईँले काङ्ग्रेस र एमाले नयाँलाई आउनै दिँदैन, देख्नै सक्दैन। नयाँ आयो कि कहिले दुर्गा दाई, कहिले बालेनजी, कहिले रवि दाई, के हो यो?
सुन्नु न,
खन्नेको छ, खन्नेको छ, खन्नेको छ। सरकारले यो पुरानो दलहरूले काम गर्न सक्नुहुन्न, पुरानो दलहरूले काम गर्न सक्नुहुन्न।
सुन्नु न, अनि गगनजीलाई चाहिँ किन I love you भन्नुभएको त?
यो राज्य सरकार प्लिज
रविले चाहिँ गर्नुहुन्छ। रवि प्रधानमन्त्री बन्नुभयो भने यो देश बन्छ? तपाईँले जसरी रविजीलाई निर्दोष हो भन्दा भन्नुभयो सहकारी काण्डमा,
होइन, सबैलाई छानबिन गर्नुपर्छ, सबैको सोधपुछ गर्नुपर्छ।
भनेको प्रधानमन्त्रीदेखि
सुन्नुहोस् न, सबैको छानबिन गर्नुपर्छ, सबैलाई सोधपुछ गर्नुपर्छ, सबैलाई कानुन लाग्छ, तर थुनेर होइन, बाहिरैबाट पनि होइन, हिरासतमै राख्नुपर्छ।
रविजीलाई चाहिँ बाहिर राख्नु पर्यो।
होइन, हिरासतमै राख्नुपर्छ भन्ने छैन नि त सोधपुछ गर्नलाई। तारिकमा तारिकमा बोलाएर सोधपुछ गर्न पनि सकिन्छ होइन। अरूलाई चाहिँ अब छिटै छोड्ने, सरकारीको पैसा खाएर डिभोर्स गर्ने पनि छन् नि त हौ यहाँनिर, छैन नि त? बुढीसँग ट्याप्पै हुने, बुढीलाई भरिया बनाउने, भरिया अनि मिले जस्तो हुने, यिनीहरूको राजनीति नि तपाईँहरूको अब भयो क्या, जनताले सबै बुझिसके क्या, अब छोडिदिउँ क्या, अब छोडिदिउँ, पुरानो दलबाट काम छैन। प्लिज आम जनता, मेरो दाजुभाइ दिदी बहिनीहरू, आमा बुवाहरू बुझ्न जरुरी छ। अब आउने 84मा पुरानो दललाई भोट नदिनुहोस्, आफ्नो राम्रोलाई होइन, हाम्रोलाई होइन, राम्रोलाई दिउँ। कसले राम्रो विकास गर्छ, राम्रो कसले गर्छ भनेर त्यसलाई दिउँ न, उहाँहरूलाई दिउँ। एकताल सोचेर हेरौँ, एकताल यो देशमा विश्वास गरौँ, एकताल नयाँ आउने यिनीहरू युवक हो भनेर होइन, युवकको जस्तो दिमाग मेरो नानीको जस्तो मेरो नहोला, युवकको जस्तो दिमाग हुँदैन वृद्धहरूको। चाहिन्छ बुढा खाडा पनि चाहिन्छ, तर बुढा खाडालाई मात्रै दिने होइन। र महिला भनेर नहेपौँ, हामीलाई अदालतमा पनि महिला चाहियो, सिडिओमा पनि महिला चाहियो, अदालतमा न्यायाधीश महिला चाहियो, सिडिओ अदालतमा न्यायाधीश महिला चाहियो, सिडिओमा पनि महिला चाहियो, प्रहरी डिएसपी एसपी पनि महिला चाहियो, र प्रधानमन्त्री पनि कहिले पुरुष हुने कहिले महिला हुने।
हुनुहुन्छ त, सुशीला कार्की हुनुहुन्थ्यो त, हुनुहुन्थ्यो त, हुनुहुन्छ।
महिलाहरू संसदभित्र छिरेको महिलाहरू पनि के हो, तर भाउजू, राष्ट्रिय भाउजू जस्तो चाहिँ नहुनु है, भ्रष्टाचारीको कुलदेवी जस्तो चाहिँ नहुनु, महिला पनि चाहियो।
तपाईँहरू पनि त अब त्यसो भए तपाईँ महिला चाहिन्छ भनिराख्दा तपाईँहरू चाहिँ अघि सर्दा के हुन्छ राजनीतिमा?
अब अघि त अब जनताले के भन्नुहुन्छ होइन, जनताले अब
त्यसो भए जनताले उठ्नु भन्नु भने तपाईँ 84मा उठ्नुहुन्छ?
होइन, अब जनताले के भन्नुहुन्छ, भोलि जनताले जे भन्नुहुन्छ त्यही हो, तयार म त
जस्तै तपाईँ राजनीतिमा आउनु भने देश बन्छ?
होइन, मैले त्यो पनि सोचेको छुइनँ होइन।
हजुर,
अब जनताले भोलि के भन्नुहुन्छ, अब जसो भन्नुहुन्छ
यही संविधान अनुसार देश बन्छ।
यो संविधान चेन्ज गर्नुपर्छ। त्यही भएर त पुरानोले भएन, नयाँ सबै, नयाँ पनि एउटा दुईटा गएर हुँदैन, सुन्नुहोस् है त, नयाँ पनि एउटा दुईटा गएर भएन।
नयाँ आउँदा नयाँ हजुर
84 होइन, यो 84मा 77 जिल्लाबाट महिला र पुरुष घ्याप्पै संसदमा गइसकेपछि त कसो नहोला। वडाध्यक्षदेखि मेयरदेखि सबै महिला, कता महिला कता पुरुष भएर मिलाएर जानुपर्छ, अनि मात्रै होला यो माहौल।
महिला आउँदा चाहिँ देश बन्ने हो र?
होइन, महिला पुरुष बराबर हो कि, तर महिलालाई कस्तो अधिकार संविधानमा दिएर हुन्छ, अधिकार संविधानमा दिएर हुन्छ।
अनि सबैभन्दा अधिकार त महिलालाई दिएको छ नि नेपालको संविधानले।
कति महिलाले यो कानुनको दुरुपयोग गर्नुभएको छ नि, कति महिलाले अधिकार पाउनु भएको छ। पिएचडी पढ्ने महिलाहरू दबेर बस्नु भएको छ। सबैभन्दा अन्याय सहने त नेताको बुढी, प्रधानमन्त्रीको र संसदहरूको नेताको बुढीहरू हुनुहुन्छ हौ अन्याय सहने त।
अनि के भाउजूले पनि अन्याय सहनु भएको छ त? उहाँ पनि महिलै हुनुहुन्छ त नि।
भाउजूको त कुरै नगरौँ, यो देशमा भाउजूलाई महिला भन्दा पनि मलाई नै लाज लाग्छ।
तपाईँलाई दुर्गा प्रसाई कस्तो लाग्छ?
ठिकै लाग्छ दाइ,
तर उहाँ पनि त त्यस्तै त्यस्तै काण्डमा मुछिनु भएको छ।
के काण्डमा के काण्डमा मुस्लिम
रवि लामिछाने जस्तै ब्याङ्किङ कसुरहरू त्यस्तै कता कता।
होइन, होइन, दाइले राखेको सर्वहारा मान्छेको लागि र भुइँ मान्छेको लागि राख्नु भएको यो एजेन्डा सुन्नु न,
होइन, मुद्दा त उहाँले उठाउनु भयो, मुद्दा उठाउनु भयो, सानो भुइँ मान्छेलाई चाहिँ टेकेर माथि जाने उहाँले मुद्दा उठाउनु भएको छ।
माथि जाने हो कि के हो होइन, यो सर्वसाधारण जनताको लागि राम्रो एजेन्डा राख्नु भएको छ दाइले होइन। दाइ आउँदै हुनुहुन्छ बिचरा, दाइ पनि केही गर्छु भनेर आउनु भएको छ, गर्नुहुन्छ कि अहिले नैदेखि किन उहाँको खुट्टा तान्ने के हो तपाईँको के पारा?
अन्त्यमा अब तपाईँसँग यो नेपाली जनतालाई तपाईँले दिनुपर्ने सुझाव सल्लाह के गर्दा चाहिँ देश बन्छ भन्ने के छ तपाईँसँग?
प्लिज मेरो दाजुभाइ दिदीबहिनी आमा बुवाहरू प्लिज ध्यान दिएर सुन्नु, यो देशको लागि हामी हिँडिरहेको छौँ, यो देशको लागि हामी लडिरहेको छौँ। देशको मायाले हेर्नु, देशको मायाले गोली खान तयार छौँ। प्लिज बिन्ती छ, दसौँला जोडेर बिन्ती गर्छु, तपाईँको छोराछोरी दिदी बहिनी सबैजना खाडीमा हुनुहुन्छ। एयरपोर्टमा कति भिड लाग्छ, एयरपोर्टमा उहाँबाट रिमिटेन्स पठाएकोले एस आराम गर्छन् नेताहरू। देश सकिसक्यो, हरेक घरमा मलामी भेटिँदैन, गाउँ रित्तिसक्यो। प्लिज आमा बुवा दाजुभाइ दिदी बहिनीहरू यसपालिको भोट यो पुरानो दललाई नदिनु होला प्लिज।
तपाईँ जतिसुकै भन्नु न, अन्तिममा जित्ने एमाले र काङ्ग्रेसले नै हो।
के भन्नुहुन्छ त्यो भोट दिने जनतालाई?
तिमीहरू जस्तो झोले भएर चाहिँ जित्ने हो क्या, तिमीहरू जस्तो झोले भएर, तिमीहरू जस्तो झोले छौ नि त, पैसाको लागि आमा बुवालाई बाध्य बनाउँछ भोट हाल्नलाई।
ठिक छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।